बारेमा श्रम नगरी त कोही बाँच्न सक्दैन है। श्रम बिनाको जीवन जीवन होइन। श्रमले नै यो देशलाई चाहिँ विकासको अन्तिम चरणमा पुर्याउँछ भन्ने जुन एउटा श्रमको जुन एउटा जनतालाई काम गर्न सिकाउनु भएको छ, त्यो हिसाबले हेर्ने हो भने चाहिँ हर्क साम्पाङ लाग्छ मलाई अहिले यो देशभक्ति।
देशभक्ति नेता।
मेरो कविताको शीर्षक छ बिते पात्रो जस्तो होइन जीवन। बिते पात्रो जस्तो होइन जीवन, पल्टाउँदै वर्ष पुगेपछि फालिदिने। बिते पात्रो जस्तो होइन जीवन, पल्टाउँदै वर्ष पुगेपछि फालिदिने। सम्बन्ध जोडेपछि जीवनभरिलाई नै होस्, सम्बन्ध जोडे पनि जीवनभरिलाई नै होस्, आँधी तुफान कालो बादलले घेरे पनि।
संसारभरि इन्टरनेटको माध्यमबाट हेरिरहनुभएका तमाम तमाम दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। हामीसँग धेरै विषयवस्तु रहेका छन्, सामाजिक, आर्थिक, राजनैतिक, चलचित्र सम्बन्धी। तर आज हामी जीवन्त दिने यस्ता कवि हामी आजको यस कार्यक्रममा हामीले बोलाएका छौँ, जसले चाहिँ कविता मार्फत चाहिँ उहाँले जनचेतना जगाउने, हैन, समाजको उत्थान र विविध कुराहरूबाट चाहिँ मनमा लागेका ती वितृष्णा, मनमा लागेका भावनात्मक शब्दहरू र त्यसै गरिकन मनमा लागेका धेरै कुराहरू उहाँ चाहिँ आफ्नो कविता मार्फत प्रस्फुटन गरिरहेका छन्। हुन त हामी सबैलाई थाहा छ, हामी संसारमा आएको छौँ, यो संसार छोडेर जानै पर्छ, एक दिन जानै पर्छ। That is universe truth. त्यही भएर उहाँले यो बाँचुन्जेल केही गरौँ, आफ्नो सिर्जनाहरू आफू मरेर गए पनि आफ्नो सिर्जना रहिराखोस्, जो सिर्जना, जुन कविताहरू अन्यले पनि पढेर धेरै कुरा जानुन् भनेर आज हाम्रो स्टुडियोमा आउनुभएको छ युवा कवि शशि कुमार विश्वकर्मा। उहाँसँग हामी कुराकानी गर्नेछौँ। किन युवा कवि भन्दाखेरि उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ र कविकार पनि हुनुहुन्छ र लेखन कार्यमा तीव्र रूपमा उहाँले कलम अगाडि बढाइरहेका छन्। कलम यस्तो चिज हो जसले लेखेका ती शब्दहरू डाइरेक्ट भावनात्मकसँग कनेक्टेड हुने गर्दछ। त्यही भएर भन्ने गर्दछ, बलभन्दा बुद्धि ठुलो, होइन त? ओके, म धेरै बख्यान नगरिकन हामीसँग हुनुहुन्छ युवा कवि शशि कुमार विश्वकर्मा। उहाँसँग हामी आजको उहाँको जीवनबारे, उहाँको कविताको बारे तपाईँलाई जानकारी दिनेछु र आज नयाँ टेस्ट लिएर आएका छौँ र स्पोन्सर गर्नुभएको छ खोयु अर्ग्यानिक ग्रिन टी। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Khoyu organic green tea sponsor by Khoyu organic green tea र खोयु अर्ग्यानिक ग्रिन टीका डिरेक्टर हुनुहुन्छ प्रकाश लिम्बू सरलाई धेरै धेरै धन्यवाद गर्दै म चुस्स चिया पिउँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद। ओके कविज्यू, स्वागत गर्न चाहन्छु हाम्रो अर्ग्यानिक ग्रिन टी चिया कम्पनी सो कार्यक्रममा स्वागत छ।
हस् त, धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न कविज्यू।
मेरो नाम शशि कुमार विश्वकर्मा, धरान 6 पानबारी मेरो घर।
शशि कुमार विश्वकर्मा, लेखन कार्यमा अगाडि बढिराख्नु भएको छ।
हजुर। हजुर।
यो कविता लेख्ने चाहिँ हुन्छ नि एउटा उत्साह जागर कहाँबाट सुरु भयो?
हजुर। होइन, अब यो कविता बनाउनु पनि एउटा मानिसहरूको मन छुनु हो। समाजलाई परिवर्तन गर्नुको निमित्त शब्दहरूबाट चाहिँ परिवर्तन गर्नुको निमित्त म शब्द चयन गरेर शब्दबाट यो समाजलाई समाजको विश्लेषण गर्न चाहन्छु।
जस्तै कविता लेखन हुन्छ नि, कविता लेखन जस्तै गीत गाउने आइडल को भन्दाखेरि फल्ना फल्ना भन्छन्।
हजुर। हजुर।
कविता लेखन चाहिँ तपाईँले सुरुवात गर्दा चाहिँ कसलाई आइडल मानेर चाहिँ कविता लेख्नको लागि सुरु गर्नुभयो?
म समग्र मानव जीवनको चरित्र हेरेर, त्यसमा मानव जीवनको चरित्रलाई हेरेर त्यसमा डुबेर लेख्ने गर्दछु।
माधवजी भन्नाले? हजुर हजुर कविकार भनौँ न, कविज्यूहरू, अग्रज कविज्यूहरूले सम्झिँदाखेरि को कसको नाम लिन चाहनुहुन्छ?
हजुर। म लक्ष्मीप्रसाद देवकोटालाई सम्झिन्छु। लगायत अहिलेसम्मको जुन कविहरू हुनुहुन्छ सबैको प्रशंसा र उहाँहरूको लाई म आत्मसात गर्दछु।
अगाडि कार्यक्रमको सुरुमा मैले भने तपाईँ एउटा होइन अब सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ होइन।
हजुर।
के कस्तो लागिरहेछ तपाईँलाई, कस्तो लागिरहेको छ? जस्तै अब यो हुन्छ नि, अब तपाईँले आँखाले होइन प्रष्ट देखिराख्नु भएको छ देशको विकासको लागि, समृद्धिको लागि होइन, अनि कस्तो भइरहेको छ, नेताले कस्तो काम गरेको जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर, वास्तवमा सबैले राम्रै काम गरेर जान्छु त भन्छन् होइन, र राम्रै पनि काम गरिरहेको पनि महसुस हुन्छ। तर अहिले आएर चाहिँ जुन परिवेशलाई हेर्दा चाहिँ त्यो एउटा झुटोको खेल जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ नि एउटा गर्ने काम देखाउने अर्को, गर्ने काम एउटा, त्यस्तो भइरहेको छ।
ओके, अब सानो ठ्याक्क पोइन्ट लिएर अगाडि बढौँ, चुसुक्क हामी के गरौँ, अर्ग्यानिक गोल्डन टी पिउँ है।
हजुर हजुर, हस् त, धन्यवाद।
लु ठ्याक्कै, अनि कार्यक्रममा अगाडि बढौँ।
हस् त, धन्यवाद।
Okay, sponsor by organic Khoi organic green tea, director Prakash Limbu, उहाँलाई धेरै धेरै धन्यवाद। ल कविज्यू, धेरै कुरा नगरौँ, कविता सिधै होइन प्रस्तुत गरौँ।
हजुर, प्रस्तुत गर्नु। मेरो कविताको शीर्षक छ बिते पात्रो जस्तो होइन जीवन। बिते पात्रो जस्तो होइन जीवन, पल्टाउँदै वर्ष पुगेपछि फालिदिने। बिते पात्रो जस्तो होइन जीवन, पल्टाउँदै वर्ष पुगेपछि फालिदिने। सम्बन्ध जोडेपछि जीवनभरिलाई नै होस्, सम्बन्ध जोडे पनि जीवनभरिलाई नै होस्। आँधी तुफान कालो बादलले घेरे पनि, आँधी तुफान कालो बादलले घेरे पनि। नोट जति नै पुरानो भए पनि मूल्य घट्दैन उसको, मूल्य घट्दैन उसको। मायालु सम्बन्ध थला परे पनि अजम्बरी त यहाँ कोही छैन पनि। मायालु सम्बन्ध थला परे पनि अजम्बरी त यहाँ कोही छैन पनि। मान्छेले मान्छेलाई नचिन्नेहरूसँग टाढिन्छु म पनि, मान्छेले मान्छेलाई नचिन्नेहरूसँग टाढिन्छु म पनि। तिमी त अजम्बरी रहेछौ भनी, तिमी त अजम्बरी रहेछौ पनि। म त मर्छु एक दिन रङ्गीन जीवन छोडी, म त मर्छु एक दिन रङ्गीन जीवन छोडी, मर्छु रङ्गीन जीवन छोडी। छाया बनी जीवन सदा तस्बिर बनी, छाया बनी जीवन सदा तस्बिर बनी। धन्यवाद।
यो कविताको भाव चाहिँ के रहेछ त आम दर्शकहरूलाई प्रष्टसँग बुझ्नु पर्दाखेरि यो कविताले भन्न खोजेको चाहिँ के रहेछ?
यो कविताले भन्न खोजेको चाहिँ के विशेष गरी के हो भने सम्बन्धसँग जोडिएको हुन्छ। सम्बन्ध भनेको सधैँभरि रहिरहने र खुसी बनाउने चिजलाई सम्बन्ध भनिन्छ। कुनै बेला त्यो सम्बन्ध थला मतलब चाहिँ नि बिमारी परेको अवस्था हुन्छ होइन, त्यस्तो भए पनि उसलाई चाहिँ नि राम्रोसँगले औषधि उपचार गर्दै बचाउँदै भए पनि उसलाई चाहिँ आत्मसात गरेर सम्बन्धलाई गहिरो रूप दिँदै अगाडि बढाउनुपर्छ भन्ने यसको भाव जान्छ।
ओके, कविता धेरै राम्रो थियो होइन, तपाईँले प्रश्न पारिदिनु भयो कविताको विषयबारे होइन।
हजुर हजुर हजुर
अब शशिकुमार सर, अर्को अब हामीले प्रश्न सोध्नै पर्छ होइन।
हजुर
अब ठ्याक अब शशिकुमार विश्वकर्मा भनेपछि त जस्तै हजुरले चाहिँ अब हुन्छ नि अब दलितहरूको उत्थानको निम्ति होइन, हक अधिकारको निम्ति पनि तपाईँले आवाज उठाइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर, उठाउँदैछु।
होइन, आवाज उठाइरहनु चाहिँ के कस्तो रहेछ अहिलेको यो समाज होइन, पहिलाको समाजभन्दा अहिलेको समाजको हेर्ने दृष्टिकोणहरू त फरक भएको छ, परिवर्तन भएको छ भन्छ नि, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। ओहो, यो चाहिँ कस्तो हो भने वास्तवमा चाहिँ परिवर्तन जस्तो देखिन्छ, भएको पनि छ, तर पीडा चाहिँ धेरै छ। कस्तो पीडा छ भने हिजो बाह्य पीडा थियो, जुन तपाईँले भन्न खोज्नुभएको दलित समुदायको भन्नुभएको होला। हिजो दलित समुदायको सिप र कलाले सजिएका दलितहरूलाई चाहिँ त्यतिखेरको समयमा बाह्य विभेद थियो, ताकि उनीहरूको श्रम र सिपलाई चाहिँ प्रयोग गरेर उहाँहरूलाई जुन एउटा त्यो श्रम र सिपको चाहिँ बालीगरे प्रथा अनुसार चाहिँ दिइन्थ्यो उहाँहरूले, त्यो त्यसरी चलेको थियो। त्यतिखेरको समयमा पनि तपाईँको के चाहिँ गरिन्थ्यो भने बाह्य विभेद भनेको चाहिँ तपाईँको चाहिँ नाम चाहिँ अलि बदलेर बोलाउने होइन, बाहिर पिँढीमा बसेर खान दिने होइन, जे होस् शिक्षा स्वास्थ्य रोजगार विभिन्न तहबाट चाहिँ अलिकता परै सार्ने थियो भने अहिले आन्तरिक विभेद छ। जुन आन्तरिक विभेद चाहिँ शिक्षा स्वास्थ्य रोजगार सबैको ग्यारेन्टी भए पनि, ग्यारेन्टीमा त पूर्णत होइन, फेरि चाहिँ न्यूनतम ग्यारेन्टी भए पनि तपाईँको अहिले आन्तरिक विभेद चाहिँ कस्तो छ भने तपाईँको हेर्ने दृष्टिकोण चाहिँ आँखाले हिर्काउने र मनले हिर्काउने छ, जुन चाहिँ यो अहिले व्यापक रूपमा चाहिँ यो लोकतान्त्रिक गणतन्त्रमा स्थापित भइसकेको छ।
पहिलाको भन्दा त अलिकति चेन्जेस आयो होला।
चेन्जेस त घरभित्र पस्न पाउनु मात्रै त होइन नि त, त्यो मात्रै ठुलो अधिकार होइन नि त। हामीले अधिकार भनेको चाहिँ कस्तो चाहिँ पाउनु पर्यो भने एकदम पूर्णत चाहिँ जुन त्यो चोट नपाउने हिसाबको चाहिँ हुनु पर्यो कि, चोट नपाउने हिसाबको चाहिँ हुनु पर्यो। तर अहिले हाम्रो चोट छ, किन भनेदेखि हामीलाई चाहिँ हाम्रो समुदायले पढेको छ, उसले डिग्री हासिल गरेको छ, तर ऊ लिखितमा पास हुन्छ तर मौखिकमा पास हुँदैन। किन भन्दाखेरि त्यो समाजमा चाहिँ यो तल्लो स्तरबाट आएको मान्छे है, यो यसलाई अलिक ठुलो नबनाऊ भन्ने हिसाबले त्यहाँ ब्रेक गरिएको हुन्छ।
कता कता विभेद छ जस्तो लाग्छ अझै पनि, अझै छ विभेद छ।
छ छ छ, धेरै छ, धेरै छ, धेरै छ, पहिलेभन्दा धेरै छ विभेद। यहाँ चाहिँ तपाईँ खुला हिँड्न पाउनु, खुला बस्न पाउनु मात्रै त स्वतन्त्रता होइन नि त। त्यो भित्र रहेको जुन चाहिँ नि जड चाहिँ नि त्यहाँको चाहिँ नि हेको दृष्टिकोण छ, त्यो चाहिँ हट्नु पर्यो नि त, त्यो हटेको छैन।
जस्तै अब कविज्यू हजुरले चाहिँ जस अब दलित समुदायको होइन हक अधिकारका लागि होइन परिवर्तनका लागि आवाज उठाइराख्नु भएको छ, त्यो किसिमको पनि कविता लेख्नु भएको छ होला पक्कै होइन।
हजुर हजुर, छ छ छ,
त्यो पनि अहिले हामीले प्रश्न पार्नुपर्छ, अहिले हामीले तपाईँले सुनाउनु पर्छ है। ओके, र आदरणीय दर्शकवृन्द, तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। हामीसँग हुनुहुन्छ युवा कवि शशि कुमार विश्वकर्मा। र अब शशि कुमार सर, अब तपाईँले कुन कविता चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ आम दर्शकवृन्दहरूको लागि?
अब म चाहिँ के भन्न चाहन्छु भने सायद त्यो पल नहुँदो हो त, यो चाहिँ यो छ
टाइटलले नाम फेरि एकचोटि भन्नुहोस् त।
सायद त्यो पल नहुँदो हो त, नहुँदो हो त।
सायद त्यो पल नहुँदो हो त। यो शब्दमै त्यो टाइटललाई निकै भावुक छ।
ठिक छ, ठिक छ।
केही छ यो भित्र, केही छ?
अब यो श्रोता दर्शक माझ जाने कुरा रह्यो, उहाँहरूले कतिको यसलाई विश्लेषण गर्न सक्नुहुन्छ।
हजुर हजुर, ओके, ल सुनौ त।
छ।
हजुर।
सायद त्यो पल नहुँदो हो त म कसरी हराउँथे होला यहाँ, सायद त्यो पल नहुँदो हो त म कसरी हराउँथे होला यहाँ, जिन्दगीमा छाल झैँ मडारिँदै आउने छल्कोले नछोएको हो त, किनारा नै मेरो साथी बन्दैन थियो होला।
आहा आहा
कोपी आफ्नै रहरले नजल्दो हो त, कोपी आफ्नै रहरले नजल्दो हो त, सलेदो सरी सरी बल्ने थिएन यहाँ, सलेदो सरी सरी बल्ने थिएन यहाँ, आफ्नै कोपीको छायामा रुमालिँदै, आफ्नै कोपीको छायामा रुमालिँदै, सर्दै सर्दै सलेदो भिजी तेल साथी नहुँदो हो त, सर्दै सर्दै सलेदोमा भिजी तेल साथी नहुँदो हो त, अँधेरीलाई फटाई उज्यालो हुँदैन थियो होला।
आहा आहा ओ
सूर्यास्त नहुँदो हो त, सूर्यास्त नहुँदो हो त, जुनकिरीको पखेटीमा उज्यालो देखिँदैन थियो होला यहाँ, सूर्यास्त नहुँदो हो त, जुनकिरीको पखेटीमा उज्यालो देखिँदैन थियो होला यहाँ, झ्याउकिरीको आवाज किरिरी किरिरीमा, जुनकिरी झ्याउकिरीको आवाज चरीले नसुन्दो हो त, जुनकिरी झ्याउकिरीको आवाज चरीले नसुन्दो हो त, बचेराको साथमा चरी गुडमा हुँदैन थियो होला।
आहा।
धन्यवाद।
फेरि हामी यो कविताको विश्लेषकतर्फ जाउँ होइन। यो कविताले खास गरी भन्न खोजेको चाहिँ के रहेछ त फेरि कविजी भनिदिनु पर्यो।
हजुर, एउटा म छोटो भन्छु, यसको सन्देश भनेको जो पनि एउटा फ्यामिलीमा रमाउन चाहन्छ, त्यो फ्यामिलीमा रमाउनको निमित्त, परिवारमा रमाउनको निमित्त उसलाई विभिन्न सङ्घर्षहरू आउने जाने गर्छ। त्यो सङ्घर्षहरूले उसलाई उज्यालो दिने गर्छ। त्यसैले त त्यो उज्यालोले गर्दा उसको फ्यामिलीसित ऊ रमाउने गर्दछ।
यो ल टी ब्याग, ल चिया खाउँ फेरि, ग्रिन टी खाउँ, स्वाट्टै खाउँ कविजी, स्वाट्टै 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 फेरि एकचोटि म हालिहाल्छु यहाँ।
यही हो। Thank you. Okay, thank you sir. हुन्छ, धन्यवाद।
ल ओके, यस प्रोग्रामलाई प्रायोजन गरेको छ sponsor by Khoyo organic green tea company, director Prakash Limbu. Thank you Prakash sir. फेरि कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ।
होइन, अझै फेरि कुनै नेक्स्ट टाइममा गरौँ न, धेरै छ मसँग।
छ अझै छ होइन, अझै छ अलिकति होइन, केही छ, ल, त्यसै गरी लगभग हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। हामी धेरै अगाडि जानु किन भन्दाखेरि भ्यालु अफ टाइम, समय धेरै महत्त्वपूर्ण हुन्छ। त्यही भएर कविज्यू पनि अब यो पछाडि अर्को मिटिङमा जाने म जानकारी दिइसक्नु भएको छ। ओके कविज्यू,
हजुर।
तपाईँलाई मनपर्ने, यो चाहिँ ठ्याक्कै दिलमा हात चाहिँ दिलमा राखेर भनिदिनुहोस्, तपाईँलाई मनपर्ने सच्चा देशभक्ति नेता नेपालमा चाहिँ को को हो जस्तो लाग्छ?
हजुर।
गजबको प्रश्न है, that is point. यतिखेर धेरै दर्शकबिनले हेरेको छ। साँच्चैकै दिलमा हात राखेर भन्दा चाहिँ नेपालमा चाहिँ देशभक्ति नेता तपाईँको विचारमा है, अब आफ्नो चोइस हुन्छ अरूको होइन, तपाईँको विचारमा, कविज्यूको विचारमा चाहिँ देशभक्ति नेता को को हो जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो चाहिँ तपाईँले एकदम यस्तो अप्ठ्यारो प्रश्न सोधिदिनु भयो। यदि त्यसो हुँदो हो त, यदि सही नेतृत्व नेपालले हाम्रो देशले पाएको हुँदो त यो अवस्था नेपालीमा आउने थिएन, होइन? अब भोकमारी, गरिबी, विदेशी पलायन हुनुपर्ने, होइन, यहाँ भ्रष्टाचार विभिन्न यो नहुँदो हो त, नहुँदो हुँदैन थियो होला। तर यसको बावजुद म को चाहिँ राम्रो को नराम्रो भन्न म सक्दिनँ अहिले।
होइन, तपाईँलाई लाग्नु यस्तो महसुस हुन्छ नि, यो नेताले चाहिँ पक्कै अब देशको लागि गरिरहेको छ, यो नेताले चाहिँ पक्कै देशको लागि, विकासको लागि, समृद्धिको लागि अगाडि बढिरहेको छ, यो नेताले चाहिँ काम गरिरहेको छ भन्ने हुन्छ नि त आम जनतामा त सरल तरिकाले बुझ्दा। तपाईँको विचारमा चाहिँ को लाग्छ?
ल ठिक छ, यो सन्दर्भमा भन्ने हो भने चाहिँ सानोदेखि नै ठुलो हुन्छ भन्ने जुन एउटा मान्यता छ, होइन?
हजुर,
बच्चा पनि त पहिले गर्भदेखि जन्मिन्छ, जन्मेपछि क्रमिक रूपले ठुलो हुन्छ भने जस्तै तपाईँले भन्नु खोज्नु भएको मैले बुझेँ। यो सन्दर्भमा हेर्दाखेरि सानैबाट ठुलो हुन्छ भन्ने जुन सिद्धान्त चाहिँ हर्क साम्पाङले लिनुभएको छ अहिले। जस्तो चाहिँ अब पर्यावरण स्वच्छ राख्ने, वृक्षारोपण, यो धरानलाई चाहिँ ड्रग्स मुक्त बनाउने जुन एउटा अभियान छ, यो पनि एकदम ठुलो काम हो, त्यो पनि उहाँले गर्नुभएको छ। र श्रमको बारेमा, श्रम नगरी त कोही बाँच्न सक्दैन है। श्रम बिनाको जीवन जीवन होइन। श्रमले नै यो देशलाई चाहिँ विकासको अन्तिम चरणमा पुर्याउँछ भन्ने जुन एउटा श्रमको जुन एउटा जनतालाई काम गर्न सिकाउनु भएको छ, त्यो हिसाबले हेर्ने हो भने चाहिँ हर्क साम्पाङ लाग्छ मलाई अहिले यो देशभक्ति।
देशभक्ति नेता।
र अब त्यसमा पनि मैले छोड्नु हुँदैन फेरि। अब त्यसमा के छोड्नु हुँदैन भनेदेखि जो अहिले नेपाललाई बनाउनको लागि जुन बालेनले पनि जुन एउटा एक खालको नयाँ चाहिँ एउटा दिनुभएको छ, एउटा उहाँको युवाको जोस जागर दिनुभएको छ, त्यो हिसाबले चाहिँ उहाँ पनि अहिले चर्चामा आउनुभएको छ। तर खासै कुरो के भने नेपाली जनता सचेत भए भने, सचेत हुनु पर्यो, सचेत भयो भने समृद्धि चाँडै हुन्छ। त्यही भएर हामीले पनि एउटा देशलाई चाहिँ समृद्धि र सुशासनतर्फ निमित्त लानुको लागि, अर्थात् चाहिँ यो सबै यो देश चाहिँ सबै जात जातिहरूको हो है, एकल ढङ्गले चाहिँ चल्ने यो देश होइन है, सबैलाई भागभन्डा बराबरी दिनुपर्छ भनेर हामीले एउटा सर्वजातीय समाजवादको एउटा सिद्धान्त अनुसार होइन, जातीय जनसङ्ख्याको आधारमा सरकारमा प्रतिनिधित्व हुनुपर्छ। त्यो प्रतिनिधित्वले नै चाहिँ देशलाई चाहिँ अगाडि बढाउँछ भनेर हामीले पनि संयुक्त नागरिक पार्टीको स्थापना गरिसकेको छौँ है सर। यो पनि तपाईँलाई भन्न चाहन्छु म।
ओहो, ल बधाई छ हजुरले देशभक्ति नेता भनेर चाहिँ अब होइन, अब हजुरले आँखाले देखेको हृदयबाट भन्दाखेरि मेयर हर्क साम्पाङ राईज्यू, धरान उपमहानगरपालिका महानगरपालिका काठमाडौँका मेयर बालेन शाह होइन।
हस् त, धन्यवाद। हजुर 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 बालेनजी,
अनि त्यसै गरिकन भर्खरै कुरा आयो संयुक्त नागरिक पार्टी, भर्खरै हजुर पनि हुनुहुन्छ संयुक्त नागरिक पार्टीमा,
हजुर हजुर हजुर, एकदम म चाहिँ केन्द्रको सचिव छु।
केन्द्रको सचिव हुनुहुन्छ है।
हजुर।
भनेपछि संयुक्त नागरिक पार्टीको पनि अलिकति हामी चर्चा गरौँ। संयुक्त नागरिक पार्टीको चाहिँ अब हुन्छ नि घोषणापत्र अथवा घोषणापत्र पछि होला एजेन्डा चाहिँ छोटो एक दुई शब्दमा भन्नुपर्दाखेरि के कस्तो रहेको छ?
मैले अघि नै भने, पहिलो त हाम्रो चाहिँ यो देश सौताको छोरालाई गरिने व्यवहार यहाँको उत्पीडित समुदायलाई गरिएको छ, जसमा चाहिँ जनजाति, दलित समुदायहरू, उपेक्षित उत्पीडित समुदायभित्र पर्ने चाहिँ तपाईँको सीमान्तकृत, अल्पसङ्ख्यक लगायत यो देशमा चाहिँ महिलाहरू पनि, आधा धरती ओगटेका महिलाहरू पनि, त्यसै अनुसार चाहिँ तपाईँको यहाँका खस क्षेत्रीहरू पनि लगायत चाहिँ उत्पीडित जति पनि छन् उनीहरू चाहिँ राज्य सत्तामा समान सहभागिता र सहअस्तित्व र पहिचानको आधारमा बाँच्न पाउन् भन्ने हिसाबले हाम्रो पहिलो एजेन्डा छ।
जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक। दोस्रो छ यो देशमा कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, होइन? तेस्रोमा छ सबै जात जातिको क्लस्टरको आधारमा चाहिँ राष्ट्रपति पनि हुनुपर्छ भन्ने हामीले त्यो राखेका छौँ, होइन? यस्तै यस्तै गरेर चाहिँ हामीले चाहिँ अगाडि बढिरहेका छौँ हाम्रो देशले।
त्यसो भए यतिखेर धेरै दर्शकबिनहरूले हेरिराख्नु भएको छ होइन, तपाईँ संयुक्त नागरिक पार्टीको चाहिँ केन्द्रीय सचिव भनेपछि तपाईँलाई नेता भनौँ या कवि भनौँ, के भनौँ?
हजुर हजुर, सचिव। हजुर, होइन, यस्तो हो, कविले पनि आफ्नो ठाउँबाट चाहिँ जनजागरण कार्यक्रम ल्याइरहेको हुन्छ, जनतालाई सचेत बनाइरहेको हुन्छ भने जनताले पनि के अरे नेताहरूले पनि देशलाई समृद्धिको उन्मुख लानको निमित्त जनताहरूलाई नै सचेत गराइरहेको हुन्छ।
हजुर हजुर,
त्यो चाहिँ आफ्नो तरिकाले गइरहेको हुन्छ। हजुरले जे चाहनुहुन्छ त्यही भन्न सक्नुहुन्छ मलाई।
ओके। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ।
हजुर
संयुक्त नागरिक पार्टीले आम जनताको होइन भावना, चाहना, मुद्दा उठाएर चाहिँ धेरै नेपाली जनताको चाहिँ मन जितोस् भनेर हामी शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छौँ है।
हजुर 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 हजुर
संयुक्त नागरिक पार्टीका हाम्रा आदरणीय नेतागणज्यूसँग म छुट्टै म उहाँहरूसँग चाहिँ अन्तर्वार्ता लिनेछु।
हजुर हजुर
अहिले फेरि अब कविज्यू नै हुनुहुन्छ होइन, हाम्रो कविज्यूसँग कुराकानी गरेका छौँ।
हजुर।
कविज्यू ठ्याक्कै भनिदिनुहोस् न, कविहरू खास गरी साहित्यमा लागेका कविमा होइन कविकारहरू चाहिँ एकान्त प्रेमी हुन्छ रे भन्छन्, यो कुरा साँच्चीकै हो त? एकान्त प्रेमी
यस्तो हो, अब त्यो सही पनि होला, तर एकान्त ठाउँ भेटायो भने उसले धेरै कुरा सोच्दछ, धेरै कुरा सोच्दछ।
एउटा उखान छ नि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि।
र त जहाँ उसले राम्रो कुरा देखे पनि नराम्रो देखे पनि अथवा ऊ एकान्तमा भए पनि उसले केही कुरा सोचेको हुन्छ। त्यो मानव जीवनको जुन चरित्रमा ऊ बगिरहेको हुन्छ, नदीको जस्तै भावना बगिरहेको हुन्छ।
भावनात्मक।
त्यो भावनालाई पोखिरहँदा
यो कविता चाहिँ कुन टाइम चाहिँ फर्स्ट आउँदो रहेछ, कुन टाइम चाहिँ दिमागमा आउँदो रहेछ, राति हो कि दिउँसो हो कि बिहान?
मैले भने नि तपाईँलाई, जब ऊ एकान्तमा रहन्छ तब उसको त्यो बहन थाल्छ। जब उसले दुखी दिनदाईहरूलाई देख्छ बहन थाल्छ, होइन? जब ऊ खुसीहरूको पनि देख्छ क्षण त्यहाँ बहन थाल्छ।
क्षण
त्यो शब्द मार्फत बहने चिज हो यो बेल हो।
भनेपछि हरेक समयमा तपाईँ दुःख होस् सुख होस् तपाईँको कविता शब्दहरू चाहिँ प्रस्फुटन हुन्छ होइन?
हजुर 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 हजुर, एकदम ठिक छ। हजुर
ओके ओके, अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउनु छ। जाँदा जाँदै देश विदेशमा हेरिरहेका तमाम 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 दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ कविज्यू?
हजुर। अब देशको यदि तपाईँहरू माया गर्नुहुन्छ भने देशलाई त कसले माया गर्दैन र, होइन? आफ्नो आमालाई माया कसले गर्दैन र? टेकेको जमिन पनि आमा हो र आफू जन्मेको धरती आमा हुन् भने जन्म दिने पनि आमा हुन् र जन्म दिने आमा सोसरै धरती पनि हो। त्यस कारणले जति पनि चाहिँ नि देशको माया गर्नुहुने सम्पूर्ण चाहिँ नि महानुभावहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू देशको माया गर्नुहोस्, होइन? सही नेतृत्व चुन्नुहोस्, सही व्यक्ति चुन्नुहोस्, होइन? तपाईँ लोभ लालचमा नफस्नुहोस्। तपाईँहरू चाहिँ भनौँ न अहिले जुन भन्ने गरिन्छ मासु चिउरामा भन्ने गरिन्छ, अलिकति असजिलो शब्द बोलिन्छ, त्यस्तो नगरिकन सही नेतृत्व चुनेर अगाडि बढ्नु भने देशले समृद्धि पाउँछ।
ओके, अब चिया खाउँ एकचोटि, फेरि स्वाट्टै खाउँ त, स्वाट्टै।
स्वाट्टै त एकचोटि
यो चाहिँ खोयो अर्ग्यानिक ग्रिन टी कम्पनी हो स्पोन्सर भाइ। खोयो अर्ग्यानिक ग्रिन टी कम्पनीका डाइरेक्टर प्रकाश लिम्बू सरलाई के भन्न चाहनुहुन्छ? चिया उपलब्ध गराइदिनु भयो
ए उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदम यो प्रकाश लिम्बू सरलाई यो अर्ग्यानिक टी भनेको चाहिँ तपाईँको एकदम लाभदायक, स्वास्थ्यभन्दा ठुलो यो केही छैन यो जीवनमा।
प्रकाश लिम्बू सरलाई। हजुर हजुर,
स्वास्थ्य रहन्छ त उसले सबैलाई प्रेम बाँड्न सक्छ, स्वास्थ्य रहँदैन त ऊ मानिस भएको महसुसै हुँदैन उसले। त्यस कारणले पहिले स्वास्थ्य रहनको लागि अर्ग्यानिक खानेकुराहरू पिउने गर्नुहोस्, खाने गर्नुहोस्, यही सुझाव सल्लाह दिन चाहन्छु। स्वस्थ रहनको लागि ग्रिन टी चाहिँ यो चाहिँ अति लाभदायक छ पनि भन्न चाहन्छु।
ओके, समय दिनुभयो कविज्यू, धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद, धन्यवाद सर, धन्यवाद।
लेखन शब्दहरू नछोड्नुहोस्, लेखेको लेखेको गर्नुहोस् होइन।
हवस् हवस् हवस्
अनि हजुरको हरेक पल हरेक पालामा उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद, सबैको जय होस्, नमस्कार।
हवस् हवस् त, धन्यवाद।